दिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
यो माया यसै गरी जोगाइराख्नु सधैँभरि, यो माया यसै गरी जोगाइराख्नु सधैँभरि र मलाई मुटुभित्र लुकाइराख्नु सधैँभरि। यो माया यसै गरी जोगाइराख्नु सधैँभरि र मलाई मुटुभित्र लुकाइराख्नु सधैँभरि। दूरी टाढा भए पनि मन त यसै नजिक नै छ, दूरी टाढा भए पनि मन त यसै नजिक नै छ। यो माया यसै गरी जोगाइराख्नु सधैँभरि र मलाई मुटुभित्र लुकाइराख्नु सधैँभरि। दूरी टाढा भए पनि मन त यसै नजिक नै छ। पठाउनु बाडुल्की र सम्झाइराख्नु सधैँभरि, पठाउनु बाडुल्की र सम्झाइराख्नु सधैँभरि। प्रेमको सुनसान गोरेटोमा तिमीसँग निष्फिक्री हिँडिरहेको यो समयमा रवि मल्लको शब्द र श्याम कार्कीको स्वर रहेको यही गीतको शब्द पैँचो लिएर एक फेर भन्न मन लागेको छ मलाई। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। भन्छन् मान्छे आफ्नो जीवनकालमा अरू बेला कहिले पनि त्यति बुझकी हुँदैन रे जति बुझकी प्रेममा परेको बेला भइदिन्छ आफूले प्रेम गरेको मान्छेको अगाडि। हुन त त्यस्तो बुझकी पनि सुरु सुरुमा मात्रै त होला नि जस्तो लाग्छ मलाई चाहिँ। समय बित्दै गएपछि त हुकुमी शासनकै विरासत पक्रिन आतुर भइहाल्छ नि फेरि। खैर जेसुकै होस्, आफू भला त जगत भला भन्छन्, हामी ठिक भए त भइगयो। फात्सुङ उपन्यासमा आफ्नो कुरा लेख्ने क्रममा लेखक छुदेन काबिमो लेख्छन्, कतै पढेको थिएँ मान्छेका वरिपरि तीन किसिमका मान्छे हुन्छन्। कोही पात जस्ता हुन्छन्, हावा आए उडेर गइदिन्छन्। कोही हाँगा जस्ता हुन्छन्, हुन्डरीमा भाँचिदिन्छन्। कोही जरा जस्ता हुन्छन्, जसले जस्तै हावा हुन्डरीमा पनि उभिन सिकाइरहन्छन्। यही पढिरहँदा मलाई लागेको हो हामी जरा जस्तै हुनुपर्छ एकअर्काको लागि भन्ने। पातहरू उडेर जाउन्, केही छैन, मौसममा आफै पलाउनेछन्। मान्छेसँग हुनै पर्ने त जरा नै त हो। त्यही उपन्यासमा अलि पछिल्लो पेजतिर छुदेन लेख्छन्, हात खुट्टा काटियोस्, आँखा फुटोस्, कान चुडियोस्, केही छैन, मान्छे अलिअलि खुसीसँगै बाँच्न सक्छ, तर सपना नटुटोस्, नत्र मान्छे जिउँदो लास बन्छ। हुन पनि हो, सपना नै टुटेपछि मान्छेसँग जीवनमा हरदम अघि बढ्न घचघचाइरहने के नै पो बाँकी रहन्छ र। त्यो उपन्यासमा पनि रिब्देन, जुनीराम र हरिप्रसादहरू सानै छँदा उनीहरूको दुर्गम गाउँमा पढाउन सहरबाट मिस आउँछिन्। विद्यालयमा पढाउने उनी एक्लै। उनी भन्छन्, एक्लो भए पनि म तिमीहरूलाई सपना देख्न सक्ने बनाउँछु। मिसको कुरा सुन्दै गर्दा एउटा बालकले मनमनै भन्छन्, हाम्रो गाउँले थुप्रै थोक देखेको छैन, सबभन्दा ठूलो कुरा त सपनै देखेको छैन। यो किताब पढिरहँदा सपनाको महत्व अझ बढी महसुस भएको हो मलाई पनि। हाम्रा पनि त केही त्यस्ता साझा सपना छन् जसलाई भेट्ने आशामा आज यात्रामा निस्किन तयार छौं हामी। आखिर सपना देख्नु भनेको जीवनलाई अगाडि अगाडि लैजान फकाउनु पनि त हो रहेछ। फकाउनु पनि यसरी कि पुग्नै पर्ने टाढै भए पनि बीचतिरै थाक्ने विकल्प प्रयोग नगरोस् आँटले, हिँडिरहोस् निरन्तर निरन्तर।
म प्राय भनिरहेकै हुन्छु, जीवन भनेको अनेकन चीजहरूको गठजोड नै त हो। मान्छे सग्लै जन्मिन्छ सामान्यतया, तर जीवन भने टुक्रा टुक्रा जोडिएर बन्छ सायद। केही प्रेम, केही घृणा, कोही भेटिनु, कोही छुटिनु, अलिकति अभाव, अलिकति उपलब्धि, यस्तै यस्तैहरू पनि। जीवन नामको माला उनिने क्रममा जोडिन आइपुगेकी एक टुक्रा त हौलिने तिमी पनि, त्यस्तै म पनि तिम्रो लागि फगत एक टुक्रा। तर जसै तिमी आयौ नि जोडिन, तब म यति विधि खुसी भएँ कि यति खुसी त ईसापूर्व 326 मा भारतमाथि विजय पाउँदा अलेक्जेन्डर the great पनि भएका थिए कि थिएनन्, शंकै लाग्छ। सधैँभरि तिमीसँगै यो मन हुन्छ भने, सधैँभरि तिमीसँगै यो मन हुन्छ भने, यता भन्दा उता बढी जतन हुन्छ भने, सधैँभरि तिमीसँगै यो मन हुन्छ भने, यता भन्दा उता बढी जतन हुन्छ भने, म चुपचाप प्रेममा सही छाप गरिदिउँला, तिमीबाटै अब खटन पटन हुन्छ भने, तिमीबाटै अब खटन पटन हुन्छ भने। यो हप्ता मैले अर्को किताब पनि पढेँ, ब्रजेशले लेखेको साइड हिरो, जसमा उनले हिरो बन्नका लागि आफूले गरेका अनेकन प्रयत्नहरू कसरी असफल भए र अन्तत आफू कसरी साइड हिरोमै खुम्चिनु पर्यो भन्ने सम्झनाहरू उतारेका छन्। त्यसमा उनले एउटा विगत सम्झिएका छन्। यो भीष्म प्रतिज्ञा चलचित्रको सुटिङको बेलाको कुरा हो। सुटिङका लागि उनीहरू केही दिनदेखि नारायणगढमा बसेका रहेछन्। सुटिङ नपरेको दिन नायक राजेश हमालले ब्रजेशलाई नारायणगढबाट केही दूरीमा रहेको आफ्नो मौजा घुमाउन लगेछन्। उनीहरूले निकै बेर खेतीपाती र जमिन हेरेछन्। खेत खलियान घुमेर फर्किँदै गर्दा राजेश हमाल अघि अघि र ब्रजेश पछि पछि रहेछन्। अचानक ब्रजेशले अलि पर एउटा सर्प सुलुल्ल गएको देखेपछि एक्कासी कराएछन्, राजेश साँप! साँपको नाम सुन्ने बित्तिकै राजेश हमाल बुर्लुक्कै उफ्रेर आली आली भागेका थिए रे। यति सम्झिएपछि ब्रजेश लेख्छन्, एक मुक्कामा चारजना गुण्डा ढाल्ने महानायक त्यसरी डराएर भागेको देख्न पाउनु पनि रमाइलो कुरा हो। अलि पर गएपछि उनले स्यास्या गर्दै भने, मलाई अरू केही कुरासँग डर लाग्दैन, तर सर्प भनेपछि मेरो त सातो जान्छ यार। ठिक यो उदाहरण साभार गरिरहँदा मेरो मनमा खेलिरहेको छ एउटा कुरा। हामी पनि खुब हराउँछौं कल्पनामा। त्यो कल्पनाको सफर औधी मिठो हुन्छ पनि, तर फेरि सम्झन्छु फर्कनु त पर्छ नि यथार्थमा। चलचित्रमा असाध्यै साहसी देखिने राजेश हमाल पनि यथार्थमा सर्पसँग डराए जस्तै गरी, किनभने कल्पना भन्दा कति हो कति गुणा फरक हुन्छ यथार्थ। र अर्को सत्य के पनि हो भने हामीले बाँच्ने चाहिँ यही यथार्थमा नै हो। फेरि कल्पना त बादल जस्तै नै हो, केही क्षणको, त्यो सदा कहाँ स्थायी भइरहन्छ र। देखिन्छ केही समय अनि भागी जान्छ पनि हावाको झोकासँगै। प्रेम सधैँ सरल रेखामा मात्र हिँड्छ भन्ने पनि त होइन। हिँड्दै गर्दा यात्रामा यसले पनि त समाउन खोज्छ वक्र रेखा। सायद त्यति नै बेला त होला नि सम्बन्धले अग्नि परीक्षामा हेलिनु पर्ने। खटपट सुरु हुने अनि चैत मास खडेरीमा डढेलोले खाएको वन जस्तै स्वाहा भइजाने। यस्तै बेलामा लिनुपर्नेछ हामीले परिपक्व निर्णय। खारिएको विचारले त्यसो गर्नमा सहजता नै ल्याउला भन्नेमा म ढुक्क छु। हेमन्त शर्माले गाएको गीतमा भनिए जस्तै, तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा त कहाँ मिल्छ, केही तिमी सहनु बाँकी मै सहौला। यति कुरा मनमा राखे त अघि बढिहाल्छ नि जिन्दगीको मोटर। सधैँभरि यस्तै प्रेम लाउन पाए हुन्थ्यो नि त, अनि यसै गरी जीवन बिताउन पाए हुन्थ्यो नि त। सधैँभरि यस्तै प्रेम लाउन पाए हुन्थ्यो नि त, अनि यसै गरी जीवन बिताउन पाए हुन्थ्यो नि त। सँगै भए दुःखहरू पीरहरू हटिजालान्, मिलनका ती गीतहरू गाउन पाए हुन्थ्यो नि त। मलाई कठिन खालको जीवन स्वीकार छ, तिमी साथै हुन्छौ भने झन स्वीकार छ।
मलाई कठिन खालको जीवन स्वीकार छ, तिमी साथै हुन्छौ भने झन स्वीकार छ। कति कुरा स्वीकार्न त गाह्रो होला मलाई, मायाले नै बाँध्ने भए बन्धन स्वीकार छ। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। युट्युबबाटै भए पनि सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेमले सबै तनाव हटाइदिएको तपाई, कतै प्रेममै तनाव भोगिरहेको तपाई, अनि कतै चाहिँ यो मनको कारोबारबाट अलि टाढा बसेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आफूले मन पराएको मान्छेको फेसबुक मेसेज रिप्लाई गर्न हतारिने तन्नेरी जस्तै आज फेरि पनि म तपाईँको छेउमा टुप्लुक्क हतार हतार आइपुगे, साथी कुमार परियारसँगै। बाँकी 6 दिन कता कता चारम न के नै छ र, सोमबार भने बसाई यतै सारम न के नै छ र, गर्मी होला त्यस्तै अनि लामखुट्टेले सता होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। नमस्कार, आज पनि यो गर्मीको बेलामा तपाईलाई स्वागत गर्न आइसकेका छौं। म महावीर विश्वकर्मा, सिसापारीपट्टि हुनुहुन्छ कुमार परियार। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई एकसाथ सुन्न सक्नुहुन्छ। युट्युबमा बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले अंगाल्ने गरेका छौं। बहकिने मन नामको फेसबुक पेज छ जुन 1,55,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको। त्यहाँबाट साताको 6 मुक्तक लिएर आउने गर्छौं, जसमा 250 भन्दा धेरै मुक्तकहरू हामीलाई प्राप्त भएका हुन्छन्। तीमध्ये 6वटा मुक्तक लिएर आउँछौं अनि आज उठ्ने विषयमा दिउँसो नै बहकिने मनको फेसबुक पेजमा विषय राखिएको हुन्छ। त्यहाँ आएका मध्येबाट त्यस्तै 12-15वटा जति प्रतिनिधिमूलक विचारहरू पनि लिएर आउँछौं। यस्तै हो, फोनमा आउनुहुने साथीहरूले चाहिँ आजको विषयमा आफ्नो विचार लिएर आउनुपर्ने हुन्छ अनि साथमा एउटा मुक्तक लिएर आउनुपर्ने हुन्छ। मुक्तक भनेपछि नियममा भएकै लिएर आउनुहोला है, अनि विचार पनि लिएर आउनुहोला। यो दुईटा कुरा चाहिँ चाहियो। प्रेम भनेको सबै तनावपूर्ण अवस्थाहरूको हल हो, समाधान हो, त्यसको सोलुसन हो। प्रेमले ती सबै तनावहरूको सोलुसन गर्छ भनिन्छ। तर अचेल कतिपय प्रेम गर्नेहरू नै तनावमा देखिन्छन्। यो अलि अचम्म लाग्दो कुरा पनि छ नि, हैन? प्रेमले सबै समस्याको समाधान गर्ने या तनावहरू हटाउने, तर प्रेम गर्नेहरू नै तनावमा हुन्छन्। केही न केही खटपट भइरहेकै हुन्छ उनीहरूको सम्बन्धमा, जसका कारण उनीहरू त्यो सम्बन्ध व्यर्थै सुरु गरिएछ भन्ने समेत सोच्न थाल्दछन्। प्रेम सम्बन्धलाई कसरी सुन्दर बनाउने होला? आजको विषय चाहिँ यो, प्रेम सम्बन्धलाई कसरी सुन्दर बनाउने होला। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रो लिङ्गी भनेर चिनाउन चाहनुहुन्छ, उहाँहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279, यो दुईटा नम्बर खुला गरेका छौं। तपाई आइरहँदाखेरि अलि सजिलो होला भनेर चाहिँ कार्यक्रममा मैले विषय पनि सुनाएँ, फोनमा तपाई आइरहनु भएको पनि होला। म चाहिँ त्यतिन्जेल साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ पढौँ कि जस्तो पनि लागिरहेको छ यो क्रममा। त्यो भए पनि तपाईँ आइरहने समय चाहिँ अलिकति पछिको लागि पनि साँचिन्छ। यो साताको 6 मुक्तक भन्ने कुरा चाहिँ यो मैले धेरै गाली खाने हो। यो सेगमेन्ट चाहिँ साताको 6 मुक्तकमा पनि दुईवटा मुक्तक चाहिँ हामी पहिले पहिले पठाइरहेका साथीहरू मध्येबाट दुईवटा लिएर आउँछौं र नयाँ साथीहरूबाट चारवटा मुक्तक लिएर आउँछौं। यो पहिलेको चाहिँ कसरी थाहा पाउने, तपाईँ कसरी थाहा पाउनुहुन्छ भन्ने लाग्ला तपाईँलाई। मैले चाहिँ कम्प्युटरमा एउटा फोल्डर बनाएको छु, त्यहाँ पहिले पहिले हरेक हप्ता यो 75 सालबाट सुरु गरेका हौं हामीले। कति त धेरै राम्रो या पहिला पठाइरहने साथीहरूको नाम पनि याद छ मलाई। 8औं वर्षमा प्रवेश गरिसक्यौं हामी बहकिने मन। अर्को चाहिँ त्यो फाइलमा चाहिँ सबै नाम राख्छौं कि हामी हरेक हप्ता को को चाहिँ 6 जनामा को को पर्नुभयो भनेर। अनि त्यसो हुँदा नयाँ साथी हो कि पुरानो साथी हो भन्दा त्यही एकैचोटि सर्च गरेर खोज्न सकिन्छ। त्यसरी पुराना साथीहरूबाट दुईवटा मुक्तक छान्छौं, नयाँबाट चारवटा मुक्तक लिएर आउँछौं। आज पुरानै साथीहरूबाट पहिलो र दोस्रो मुक्तक परेको छ। पहिलो मुक्तक सुमन स्याङबो, खोटाङ, हाल काठमाडौँ। गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। गर्नै पर्दैन अरू झमेला थाहा पाइहालिन्छ, माया गर्छन् कि हेला थाहा पाइहालिन्छ। ज्यान दिन्छु भन्ने साथीले के के दिन सक्छ, थोरै अभाव परेको बेला थाहा पाइहालिन्छ, थोरै अभाव परेको बेला थाहा पाइहालिन्छ। अर्को मुक्तक दोस्रो सन्तोष श्रेष्ठ, पाल्पा रामपुरका हुनुहुन्छ। चुडिन्छु म एक दिन आखिरमा पर्छु, कसको पैताला मुनि या त शिरमा पर्छु। चुडिन्छु म एक दिन आखिरमा पर्छु, कसको पैताला मुनि या त शिरमा पर्छु। फुलेको फूललाई पनि गुनासो यही होला, भोलि मुर्दामा पर्छु कि मन्दिरमा पर्छु, भोलि मुर्दामा पर्छु कि मन्दिरमा पर्छु। तेस्रो मुक्तक विमल थापा मगर, झिमरुक गाउँपालिका 8 तुसारा प्युठानका हुनुहुन्छ। टाढा हुँदा नजिक सरेको बुझ्दै बुझ्दिनन्, जीवनमा उनकै भर परेको बुझ्दै बुझ्दिनन्। टाढा हुँदा नजिक सरेको बुझ्दै बुझ्दिनन्, जीवनमा उनकै भर परेको बुझ्दै बुझ्दिनन्। कति छिट्टै बुझ्छिन् उनले घृणा गरेको, तर मनदेखि माया गरेको बुझ्दै बुझ्दिनन्, तर मनदेखि माया गरेको बुझ्दै बुझ्दिनन्। अरू मुक्तकहरू एकैछिनपछि वाचन गर्छु, बाँकी तीनवटा चाहिँ यतिखेर चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, रोल्पादेखि सुमित्रा विश्वकर्मा।
रोल्पादेखि भन्नुभयो?
हजुर।
रोल्पाको कुन ठाउँ सुमित्राजी तपाईँको?
हजुर, सुनसरी गाउँपालिका पर्छ भनौँ न। सन्चै हुनुहुन्छ दाइ?
एकदम फिटफाट छ। तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
आजको विषयमा तपाईँको विचार के छ? प्रेम सम्बन्धलाई सुन्दर बनाउन चाहिँ के गर्ने होला?
हजुर, सबै आत्मा आत्मा एउटै बनाउनु पर्यो। प्रेम सम्बन्ध चाहिँ एकदमै राम्रो बनाउनु पर्यो। उनीहरूमा विश्वास रहोस्। प्रेम सम्बन्धमा खासै त आउँदैन, तैपनि उनीहरूले गरे यदि साँच्चै प्रेम गरेका छन् भने चाहिँ कहिले पनि नछुटाउन् भन्न चाहन्छु है। खासै त आउँदैन।
ओके, विश्वास भन्ने कुरा महत्वपूर्ण गर्नुभयो नि त तपाईँले। तपाईँको मुक्तक सुनाउनु सुमित्राजी अब।
हुन्छ, म सुरु गर्छु ल।
हुन्छ।
तिम्रो दिलमा अरू रहेछ तर बुझ्नै सकिनँ मैले, तिम्रो दिलमा अरू रहेछ बुझ्नै सकिनँ मैले। म तिमी मायामा डुबिरहेको थिएँ, तिमीले मेरो हौ भनेन कहिले। म तिम्रो दिलमा डुबिरहेको थिएँ, तिमीले मेरो हौ भनेन कहिले। निष्ठुरी हुने मान्छेले के थाहा माया कस्तो हुन्छ भनेर। तिम्रो दिलमा अरू रहेछ बुझ्नै सकिनँ मैले। म तिम्रै मायामा डुबिरहेको थिएँ तर तिमीले मेरो हौ भनेन कहिले। निष्ठुरी हुने मान्छेले के थाहा माया कस्तो हुन्छ भनेर। मेरो बन्धन सारा सारा गर्यो तर तिम्रो मुटु धड्कन।
हस्, धन्यवाद सुमित्राजी, तपाईँको मुक्तक भएन है। ल ल, मैले तपाईँलाई रोकेँ, thank you. कार्यक्रमको नियम पनि मान्नुपर्ने हुन्छ, त्यसको लागि म अलिक कठोर पनि हुनुपर्छ होला। मुक्तक नै भन्नु पर्यो कि कार्यक्रममा चाहिँ जम्मा 3-4 जना साथीहरूको फोन लाग्छ, त्यही माथि पनि मुक्तक नभएको साथीले फोन गरिदिँदाखेरि अर्को साथीको पालो मिचिन्छ कि। यति छुच्चो हुनु हुँदैन होला, म हेर्नु न हो के गर्ने, मन हुन्छ नि त मुक्तक लेख्ने कति साथीहरू हुँदाखेरि उहाँहरू चाहिँ को चाहिँ पालो नआउने। अनि फेरि हामीले कार्यक्रममा मुक्तक त यति भनिरहेका हुन्छौँ, बहकिने मनको फेसबुक पेज पनि फलो गरियो भने पनि मुक्तक लेखन त सिकिन्छ त्यहाँबाट पनि। मुक्तक 4 लाइनको हुन्छ, पहिलो र दोस्रोमा तुक मिल्नुपर्छ, जस्तै ट्वाक्क मिल्ने शब्द आए जस्तै पहिलो र दोस्रोमा, तेस्रोमा त्यस्तो नमिल्ने शब्द आउनुपर्छ, चौथोमा आउनुपर्छ भनेर त भनिरहेकै हुन्छौँ। तपाईँहरू कार्यक्रम सुन्नुहुन्छ पनि फेरि, अनि फेरि मुक्तक भनेर यति लामो भनिदिनुहुन्छ एक अनुच्छेद नै, अनि अलि नमजा लाग्छ कि। त्यसो हुँदाखेरि अलि हस्तक्षेप गरेको जस्तो देखिन्छु, नरिसाउनु होला। फोनमा अर्को साथी हुनुहुन्छ। हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म वीरेन्द्रनगर सुर्खेतबाट एसके भट्टराई सत्य बोल्दैछु।
एसकेजी, आजको विषयमा तपाईँको विचार के छ?
आजको विषयमा चाहिँ वास्तवमा चाहिँ प्रेम सम्बन्ध चाहिँ अलिक बलियो बनाउन, त्यसलाई सफल बनाउन सबैभन्दा ठुलो कुरा त विश्वास हुनु पर्यो, दुइटैमा आत्मबल हुनु पर्यो। म एउटा किसिमको मेरो प्रेम सफल गर्नुपर्छ, हामीले हाम्रो प्रेमलाई चाहिँ कसरी सफल गर्ने, त्यहाँ भएका केही समाधान, केही समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने किसिमको एउटा भनौँ न एउटा सोच हुनु पर्यो। विश्वास नै हुनु पर्यो, सायद विश्वास नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई।
विश्वास, अर्को चाहिँ यो प्रेमलाई कसरी सफल बनाउने भन्ने त्यो चिन्तन पनि हुनु पर्यो होइन? हो, त्यो फेरि प्रेमलाई सफल भन्ने पनि अर्को छुट्टै विचार होला, जसलाई हामी सफल भनिरहेका छौँ त्यो अर्थमा भन्दा।
एकदम।
तपाईँको मुक्तक सुनाउन त अब।
ओके, म सुरु गर्छु। दुःख पिरले यो छाती भरिएपछि, दुःख पिरले यो छाती भरिएपछि, तिम्रा यादहरूले मुटु चल्न नदिएपछि, दुःख पिरले यो छाती भरिएपछि, तिम्रा यादहरूले मुटु चल्न नदिएपछि, मैले यसकारण मर्ने निर्णय गरेको हुँ, मैले यसकारण मर्ने निर्णय गरेको हुँ, जब तिमीलाई पाउने आशा सकिएपछि, दुःख पिरले यो छाती भरिएपछि, तिम्रा यादहरूले मुटु चल्न नदिएपछि।
दुःख पीरले छाती भरिन सक्छ भन्छन्, दुःख पीरले छाती भरिन सक्छ भन्छन्, नतिजामा मार्न अनि मरिन सक्छ भन्छन्। दुःख पीरले छाती भरिन सक्छ भन्छन्, नतिजामा मार्न अनि मरिन सक्छ भन्छन्। यो प्रेमको मामला पनि बडो जटिल बनिदिन्छ। यो प्रेमको मामला पनि बडो जटिल बनिदिन्छ कि आफै पीडित या हत्यारा ठहरिन सक्छ भन्छन्, कि आफै पीडित या हत्यारा ठहरिन सक्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ है एसकेजी।
ओके बाई।
हस् भाइ, 9:39 गइसकेको छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आइरहेको कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ सुनिरहनु भएको छ। प्रेम सम्बन्ध सुन्दर कसरी बनाउन सकिन्छ होला भन्ने नै हो विषय चाहिँ। हरेक समस्याको समाधान चाहिँ प्रेमले गर्छ भन्छौँ हामी, तर प्रेम गर्नेहरू नै समस्यामा जस्तो के, तनावमा जस्तो, खटपटमा जस्तो, झमेलामा जस्तो देख्छौँ नि त। त्यसैले त्यस्तो नभएको प्रेम सम्बन्ध कसरी बनाउने त, त्यो गाचागुचुक गाचागुचुक नभएको स्मुथली चल्ने भन्छौँ नि, त्यसको के गरी गर्ने भन्ने कुरामा कुरा गर्न खोजेको आज विषयमा। आजको विषयमा केही साथीहरूको विचार बहकिने मनको फेसबुक पेजबाट म सर हेर्छु। पुष्प भट्टले लेख्नु भएको छ, प्रेम गर्ने दुई व्यक्तिबीच विश्वास हुनु जरुरी छ, एकअर्काको दुःख सुखमा खुलेर कुरा गर्ने बानीको विकास हुनु जरुरी छ। आशा एसजी लेख्नुहुन्छ, एकअर्कालाई विश्वास गर्नु जरुरी छ, दुवैजनाले एकअर्काको कमजोरीलाई अपनाउनु प्रेम यसै सुन्दर अनि दिगो रहन्छ। यसै गरी सजना श्रेष्ठ लेख्नुहुन्छ, एकअर्कामा विश्वास र सम्बन्धमा लगाव हुनुपर्छ, सहनशीलता प्रेम सम्बन्धमा मात्र नभई हरेक सम्बन्धमा चाहिन्छ। अर्को विचार कल्पना भूषालको रहेको छ, प्रेममा खटपट हुनु स्वाभाविक नै हो, कहिलेकाहीँ तनावमा बस्नु पनि राम्रो हुन्छ, एकअर्कोदेखि टाढिएर बस्दा प्रेम कतिको अब्बल रहेछ भन्ने कुराको एहसास हुन्छ लेख्नु भएको छ। स्मृति उपहारको विचार छ, एकअर्काको विचारको सम्मान, कदर, विश्वास, भरोसाको साथमा सहयात्रीको मनोभावलाई नियाल्ने कोसिस गर्ने र सोही अनुसार अगाडि बढ्न सकियो भने प्रेम सम्बन्ध आफै सुन्दर हुन्छ। यसै गरी अर्को विचार म यहाँनिर पढ्छु, मुठभरी दुर्गाको, प्रेम गर्ने प्रेमीहरूले सर्वप्रथम आफ्नो प्रेमीलाई बुझ्नु आवश्यक छ, उसका विचार भावना बुझेर सोही अनुरूप उसको खुसी नियाल्न सके प्रेम सम्बन्ध आफै सुन्दर भइदिन्छ भनेर लेख्नु भएको छ। म अर्को एउटा विचार पढ्छु र फोनतिर लाग्छु। गौतम गंगा जमुना, यदि हामी कसैलाई माया गर्छौं भने सब कुरा सेयर गर्नु पर्यो, एकअर्काको हरेक समस्यामा हल गर्दै अघि बढ्नुपर्छ लेख्नु भएको छ। फोनमा हुने साथीसँग कुरा गर्छु अब चाहिँ। हेलो,
नमस्ते दाइ,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यता सुदूरपश्चिम प्रदेशबाट करुणा जोशी बोल्दैछु।
ए, अलि लामो समयपछि है करुणाजी।
हजुर, अलि लामो नै हो, सधैँ सुन्छु प्रोग्राम अनि फोन चाहिँ अलि ढिलै गरेको।
ठिक छ, तपाईँले अरू साथीहरूलाई पालो दिँदा पनि खुसी किन लाग्छ भने तपाईँ चाहिँ असाध्यै राम्रो मुक्तक लेख्ने मध्येको एकजना हो, मैले नोटिस गरेकै व्यक्ति हो कि तपाईँ। त्यसो हुँदा तपाईँले अरू अरूलाई पनि आफूभन्दा अलिक पछाडिका या जो लेखिरहनु भएका या आफू जत्तिकै लेखे पनि पालो नपाइरहेका साथीहरूलाई पालो दिँदाखेरि पनि दिनु पनि पर्ने त्यो तपाईँको दायित्व पनि पर्छ के।
Thank you.
घरको जेठो बाठो भएपछि कहिलेकाहीँ आफू एक गाँस कम खानुपर्ने हुन्छ नि त, त्यही भएर ठिक छ, तपाईँले यो ग्याप राख्नु भएको बीचमा त्यो हाम्रो कुरा पनि स्वीकारिदिनु भयो, धन्यवाद तपाईँलाई।
ओ हजुर,
आजको विषयमा चाहिँ के छ तपाईँको विचार?
यो विषय निकै जटिल र निकै राम्रो पनि छ। यसमा कस्तो हुनुपर्छ भने एक अर्काप्रति झुकाव र एक भक्त एक चित्त भन्छ नि जस्तो हामी त्यसो चाहिँ हुनुपर्छ। एक अर्काप्रति चाहिँ समर्पित हुने, एक अर्काको कुराहरूलाई सुन्ने अनि बुझ्ने पनि, सम्मान आदर सम्मान पनि गर्ने, अनि कुनै कुरामा चित्त बुझेन, जस्तो चित्त नबुझेको कुरामा मलजल गरेर जाउँ भने जस्तै कुनै कुरामा चित्त बुझेको छैन भने चाहिँ छलफल गरिहाल्ने, कहाँनिर के बिग्रियो त, किन सम्बन्धमा तनाव उत्पन्न भइरहेछ, अनि यो तनावलाई चाहिँ के गरेर राम्रो होला, कसरी सुल्झाउन सकिन्छ, यी कुरा दुवैजना बसेर चाहिँ छलफल गर्ने। अनि त्यो हुँदै भएन, एकले अर्कालाई बुझ्नै सकेन, त्यहाँ चाहिँ सधैँ मिसअन्डरस्ट्यान्ड भइराख्यो भने त्यो सम्बन्ध चाहिँ त्यस्तो छ ज्याकजुक छ भने तोडेर चाहिँ फ्रिडमले बस्ने होइन। माया धेरै नै छ, अब विभिन्न कारणले नबुझेर केही भयो भने चाहिँ सम्बन्ध मिलाउन सकिन्छ।
हुन्छ, हस् हस् करुणाजी, तपाईँले यति सुन्नु न, होइन, तपाईँले यति राम्रोसँग विश्लेषण गरेर भन्नुहुन्छ नि, त्यसो हुँदाखेरि चाहिँ अरू साथीहरूको पनि अब के भन्ने भन्ने नै खडेरी पर्ला जस्तो भएर मैले रोकेँ कि तपाईँलाई। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हुन्छ। पर्ख पर्ख त्यो समय आएपछि गरौँला, भविष्यका लागि केही आधार बनाएपछि गरौँला, बिहेको मामिलामा हतार नगर न प्रिय, बिहेको मामिलामा हतार नगर न प्रिय, पढी लेखी जागिर पाएपछि गरौँला, पर्ख पर्ख त्यो समय आएपछि गरौँला, भविष्यका लागि केही आधार बनाएपछि गरौँला।
तिमीले भने जस्तो समय आउन सक्छ, तिमीले भने जस्तो समय आउन सक्छ, त्यो समयसँग पनि त भय आउन सक्छ। तिमीले भने जस्तो समय आउन सक्छ, त्यो समयसँग पनि त भय आउन सक्छ। ठिक छ म पर्खिएरै बसौँला जति पनि, ठिक छ म पर्खिएरै बसौँला जति पनि, तर घरके पछि त समय पराजय आउन सक्छ, तर घरके पछि त समय पराजय आउन सक्छ। नमस्कार, छुट्टिन्छौँ।
हस्, नमस्कार, शुभरात्रि।
हस्, तपाईँलाई पनि। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। प्रेम गर्नेहरू नै बढी तनावमा पनि हुने गरेका जस्तो हुन्छन्। प्रेम सम्बन्धलाई कसरी सुन्दर बनाउने होला, यो हो आजको विषय। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथी नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर प्रयोग गरेर आउनु भए पनि हुन्छ। साताको 6 मध्ये बाँकी 3वटा मुक्तक छ। अब ककसको पर्छ ककसको पर्दैन भन्ने तपाईँ लागिरहेको होला। दिउँसो 12 मुक्तक चाहिँ फेसबुकमा नै देखाएका थियौँ, त्यही मध्येबाट 6वटा छानिने हो भनेर। त्यो 12वटा मुक्तक देखाउनुको कारण चाहिँ के भने अरूले कतिले चाहिँ अरूको मुक्तक आफ्नो नाममा पठाइदिने त्यो बदमासी पनि हुन थाल्यो कि। त्यही भएर कसैको मुक्तक यसरी अरूको नाममा छ भने चाहिँ त्यहाँ दाबी विरोध गर्नु होला है भनेर राखेका हुन्छौँ। यसो गरिसकेपछि चाहिँ धेरै रूपमा यो समस्या हल भएको छ, अर्काको मुक्तक आफ्नो नाममा पठाउने समस्या। खैर, अब म बाँकी 3वटा मुक्तक अघि सार्छु। चौथो नम्बरको मुक्तक हो यो, 3टा चाहिँ अघि पढिसके। हरि टन्डन गुल्मीका साथी हुनुहुन्छ। फुलेपछि ओइली झर्छ के घमण्ड गर्छौ, जन्मेपछि मर्ने गर्छ के घमण्ड गर्छौ। फुलेपछि ओइली झर्छ के घमण्ड गर्छौ, जन्मेपछि मर्ने गर्छ के घमण्ड गर्छौ। जवानीको चमक धमक अनुहारको छाला, बुढेसकालमा चाउरी पर्छ के घमण्ड गर्छौ, बुढेसकालमा चाउरी पर्छ के घमण्ड गर्छौ। पाँचौं मुक्तक आशिष परियार तनहुँ एकका हुनुहुन्छ। मेरो देश यस्तो चालले बन्दै बन्दैन, हरेक दिनको हडतालले बन्दै बन्दैन। मेरो देश यस्तो चालले बन्दै बन्दैन, हरेक दिनको हडतालले बन्दै बन्दैन। केही काम त हामीले पनि गर्नुपर्छ, घर बसी गरेको सवालले बन्दै बन्दैन, घर बसी गरेको सवालले बन्दै बन्दैन। र यो साताको अन्तिम मुक्तक, छैटौं मुक्तक, अमर अनुरागी अन्जान, पाँचखपन नगरपालिका 4 सङ्खुवासभा। बेकार हुन्छ एकोहोरो सम्झिनु हुँदैन अनि झुटो आश्वासन पनि दिनु हुँदैन। बेकार हुन्छ एकोहोरो सम्झिनु हुँदैन अनि झुटो आश्वासन पनि दिनु हुँदैन। यहाँ दिल चोर्ने मान्छे सिपालु भइसके, कसैलाई हतारमा मनमुटु सुम्पिनु हुँदैन, कसैलाई हतारमा मनमुटु सुम्पिनु हुँदैन। साताको 6 मुक्तक पनि मैले वाचन गरेँ। आज जो जो साथीहरूको मुक्तक छनौट भयो साताको 6 मुक्तकमा उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। फोनमा कोही साथी हुनुहुन्छ, त्यसपछि अरू साथीसँग चाहिँ कुरा गर्न भ्याउँदैनौँ होला, अन्तिम साथी नै भनौँ। हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँबाट बोल्नुभयो?
म अर्घाखाँचीबाट प्रतीक मगर,
प्रत्येकजी अर्घाखाँचीको कुन ठाउँ?
अर्घाखाँचीको धनचौरबाट।
धानचौर।
हजुर,
धानचौर भनेपछि त्यहाँ पहिले धेरै धानहरू फल्ने थियो या अहिले पनि फल्छ कि कस्तो हो?
धानचौर नभए धनचौर है।
ए धनचौर।
हजुर,
किन धन? त्यहाँ धन पहिले बढी हुन्थ्यो, धन सम्पत्ति कि कसो, के अहिले पनि हुन्छ कि?
त्यति म केलाएर हेरेको बुझेको छैन है, नाम चाहिँ यही नै हो।
है। कहिलेकाहीँ हुन्छ नि त्यो आफ्नै ठाउँको पनि खोजी गर्दाखेरि अलि हाम्रो अग्रज, अलि बुढापाकाहरू, हजुरबा हजुरआमाहरूसँग सोद्धाखेरि नयाँ नयाँ कुरा थाहा हुन्छ कि, त्यही भएर
एकदमै म बुझ्ने कोसिसमा छु, अझै बुझ्न पाएको छुइनँ, बुझ्यो भने म तपाईँलाई सेयर गर्छु नि है।
ओके, आजको विषयमा तपाईँको विचार के छ भन्नुहोस्।
मभन्दा एकदम जान्ने बुझ्ने साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ। मलाई पनि त्यो एकअर्कामा विश्वास अनि सबै कुरा सेयर भयो भने हुन्छ होला जस्तो लाग्छ।
यति हो तपाईँको कुरा?
हजुर।
हुन्छ, मुक्तक सुनाउनुहोस् अब त्यसो भए।
मुटु पोल्छ छाती दुख्छ, मुटु पोल्छ छाती दुख्छ, उसकै याद आउँछ। मुटु पोल्छ छाती दुख्छ, उसकै याद आउँछ। बहकिने मन सुन्छु मनले शीतल पाउँछ। मुटु दुख्छ छाती पोल्छ, उसकै याद आउँछ। बहकिने मन सुन्छु मनले शीतल पाउँछ। नपर्नु थियो पिरतीमा परेछु म क्यारे, मन नपर्नु थियो पिरतीमा परेछु म क्यारे।
हेलो, ल तपाईँको डिस्टर्ब आयो है। 9:48 गइसकेको छ, 49 मिनट नै गयो, अब त भ्याइन्न पनि। केही विचारहरू पढ्छु, त्यसपछि आफ्नो कुरा राख्छु अन्ततिर चाहिँ। आजको विषयमा केही साथीहरूले लेख्नु भएको विचार कि प्रेम सम्बन्धलाई कसरी सुन्दर बनाउने भन्ने विषय केही हो। अनुज भुइँयाले लेख्नु भएको छ, सबैभन्दा महत्वपूर्ण त समझदारी, दुःख, पीर, वेदनाको साटासाट हुन जरुरी छ। राजु चापागाई लेख्नुहुन्छ, प्रेम सम्बन्ध सुमधुर बनाउन सर्वप्रथम त एक अर्का प्रतिको विश्वास नै हो र पहिले के भएको थियो भन्दा पनि अब भविष्यमा के हुन्छ र कसको अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा सोचेर अगाडि बढ्नुपर्छ। यसरी अर्को विचार छ यहाँनिर गणेश विश्वकर्मा गणुको, व्यर्थै शंका अनि उपशंका नगर्ने, दुवैले आफ्नो प्रेममा दृढ विश्वास गर्ने र प्रेम सम्बन्धमा आउने समस्याहरूलाई समाधान गर्न सक्यो भने प्रेमलाई सुन्दर बनाउन सकिन्छ लेख्नु भएको छ। यसै गरी अर्को विचार पनि म कति विचार पढ्न भ्याइन्छ भनेर हेरेको छु। उमाशंकर पासवानको विचार छ, प्रेम सम्बन्ध सुन्दर बनाउन एकअर्काप्रति यस्तो विश्वास हुनुपर्छ अनि जीवनमा जस्तो सुकै अवस्था आए पनि एक अर्काको साथ दिनुपर्छ जस्तो मलाई लाग्छ लेख्नु भएको छ। भरत साउद लेख्नुहुन्छ, आजकल यो माया प्रेममा एवं प्रकारका समस्या आइरहँदा सर्वप्रथम त आफूले गरेको कुराको महसुस चाहिँ गर्नुपर्छ र धोका दिनु नै धोका खानु हो सोचेर यो सबै गर्नु त्यति राम्रो हुँदैन लेख्नु भएको छ। ठिक छ, सबै साथीहरूलाई धन्यवाद जसले विचारमा सहभागिता जनाउनु भयो, मुक्तकमा सहभागिता जनाउनु भयो। बहकिने मनको फेसबुक पेजमा नै अझ धेरै मुक्तक, अझ धेरै विचार त्यहाँ पढ्न पाइन्छ। तपाईँ सबैलाई म त्यतातिर पनि जान अनुरोध गर्दछु। आजको विषयमा मेरो पनि केही कुरा राखौँ भन्ने लागेको हो, प्रेम सम्बन्धलाई कसरी सुन्दर बनाउने होला भन्ने विषयमा तपाईँ धेरैले आफ्नो कुरा भनिसक्नु भएको छ। म अलि रमाइलोसँग भन्छु, मैले यो भनिरहँदा एउटा चुड्किला जस्तो सम्झेँ कि के भएछ अरे भने एकजना व्यक्ति चाहिँ अब घरबाट बाहिर घुम्न भनेर निस्केछ। निस्किँदा निस्किँदै उसलाई तल 3 तलाको घर तेस्रो तलाबाट झरेर तल पुगेपछि उसले बल्ल थाहा भएछ कि उसको मोबाइल, चस्मा र रुमाल चाहिँ उसले माथिल्लो कोठामै छोडेर झरेछ। त्यसपछि उसले तलैबाट कराएर भनेछ घरको चाहिँ आफ्नो श्रीमतीले, ए सुन न सुन, मेरो त्यो रुमाल, मोबाइल र चस्मा छ तल झारिदेऊ त भनेछ। बुढीले माथिबाट चस्मा फ्याँक्दैछ सुरुमा होइन, हतार भएको भएर म आउँदिनँ, माथिबाट झारिदेऊ म समात्छु भनेर चस्मा हुर्याइदिएको, यसो समात्न खोजेको हातबाट फुत्केर टक्लक्क भुइँमा झरेर फुटेछ पटक पटक होइन। त्यसपछि अब अर्कोचोटि मोबाइल भयो, ल मोबाइल पनि झारिदियो, मोबाइल चाहिँ समात्छु म भने मोबाइल पनि त्यसरी हुर्याइदिएको, मोबाइल पनि सर्लक्क समात्न खोजेको नसकेर त्यो भुइँमा झरेर ढुङ्गामा ठोकेर गएछ, मोबाइल पनि फुटेछ। अनि त्यसपछि अरू अब समस्या भयो नि त होइन, रुमाल झार्न खोजेको, ए पर्ख पर्ख रुमाल लिन चाहिँ म आफै आउँछु भन्थ्यो अरे कि होइन। मैले यो भन्न खोजेको चाहिँ के भने कतिपय कुरा हामी समाधान गर्ने, प्रेमलाई सुन्दर बनाउने भन्ने कुरा गरिरहँदाखेरि त्यो टुक्रा टुक्रामा कुरा गर्छौँ नि, मूल कुरोमा चाहिँ प्रवेश नगरिकन, जस्तै रुमाल त माथिबाट झारे पनि त्यो त फुट्दैन नि त। त्यसैले यो हामीले भन्ने कुरा कहिलेकाहीँ चाहिँ मूल विषयमा चाहिँ नपुगेको जस्तो पनि पो हुन्छ कि जस्तो लागेको कि मलाई चाहिँ, कि हामी अरू प्रक्रियाका कुराहरू गरौँला, टिप्स जस्तो कुरा गरौँला, तर मूल रूपमा चाहिँ प्रवेश गरेको हुँदैनौँ कि भनेर म केही कुरा आज भन्न खोजिरहेको छु कार्यक्रममा। मैले सद्गुरुको केही प्रवचन पनि सुनेको थिएँ, त्यहाँबाट पनि यो कुरा साभार जस्तो पनि केही गर्छु म तपाईँलाई सुनाउन, त्यसमा थप मेरा कुरा राखेर पनि सुनाउँछु। एउटा मान्छेभित्र आवश्यकता यस कारण पैदा हुन्छ कि किनकि उसमा एउटा अधुरोपनको भाव छ। आफूभित्र पूर्णताको एक खास भावलाई अनुभव गर्नका लागि नै मान्छेहरू सम्बन्ध बनाउँछन्। जब आफ्नो कोही प्रियजनसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ, तब तपाईँ पूर्ण भएको महसुस गर्नुहुन्छ। जब यस्तो हुँदैन तब तपाईँ अधुरो महसुस गर्नुहुन्छ। यस्तो किन हुन्छ? यो जीवनको यो अंश आफैमा एक सम्पूर्ण इकाइ हो। फेरि यो अधुरो किन महसुस गर्छ र एक अर्को जीवनको अंशसँग साझेदारी गरेर यो स्वयंको तृप्त गर्ने प्रयास किन गर्छ? यसको खास कारण यो हो कि हामीले यो जीवनको यसको पुरै गहिराई र आयाममा खोजेका छैनौं, तर सम्बन्धको प्रक्रिया आफैमा जटिल हुन्छ। यसमा आशा हुन्छ। धेरैजसो मानिस यस्तो आशा बनाइदिन्छन्, यो धरतीमा कोही यस्तो मान्छे छैन होला जसले ती आशाहरूलाई कहिले पूरा गर्न सके। सम्बन्ध निभाउने प्रक्रियामा सुरुमा भेट्दा आशा एउटै अथवा उस्तै जस्तो हुन सक्छ, तर हामी जीवनमा जसरी जसरी अगाडि बढ्छौं मान्छेको आशा पनि बदलिन सक्छ, किनभने यो आशा बदलिरहन्छ, त्यो उस्तै रहँदैन। अब सम्बन्धमा टकराव सुरु हुन थाल्छ। खास गरी हामीले कुनै सम्बन्ध किन बनाउन चाह्यौं? किनकि तपाई जन्मिनुहुन्छ कि बिना कुनै सम्बन्ध। जब यदि तपाईँको जीवनमा कुनै पनि किसिमको सम्बन्ध छैन तब तपाई उदास भइहाल्नुहुन्छ। त्यसैले खास गरी तपाई एउटा सम्बन्ध चाहनुहुन्छ, किनकि तपाई खुसी हुन चाहनुहुन्छ, तपाई आनन्दित हुन चाहनुहुन्छ। अर्को तरिकाले भन्दा तपाई अर्को मान्छेलाई आफ्नो खुसीको स्रोतको रूपमा प्रयोग गर्ने कोसिस गरिरहनु भएको छ। ऊ भयो भने म खुसी हुन्छु भनेर, मेरो खुसीको स्रोत ऊ हो भनेर तपाई अर्को मान्छेलाई आफ्नो खुसीको स्रोतको रूपमा प्रयोग गर्ने कोसिस गरिरहनु भएको छ। यदि तपाई आफ्नो स्वभावबाट नै खुसी हुनुहुन्छ भने सम्बन्ध तपाईको लागि आफ्नो खुसी प्रकट गर्ने माध्यम बनिदिन्छ, न कि खुसी खोज्ने माध्यम। यदि तपाई खुसी पाउनका लागि सम्बन्ध बनाइरहनु भएको छ र अर्को दोस्रो व्यक्तिबाट खुसी निचोर्ने कोसिस गरिरहनु भएको छ अनि त्यो दोस्रो व्यक्ति पनि तपाईबाट खुसी नै निचोर्ने कोसिस गरिरहेको छ भने यो सम्बन्धले केही समयपछि अप्ठ्यारो बनाउन थाल्छ। सुरुवातमा त राम्रै लाग्न सक्छ, किनकि केही आशा पूरा भइरहेकै हुन्छ। तर यदि तपाई आफै आनन्दवान बन्नुभयो भने र तपाई सम्बन्ध यसकारण बनाइरहनु भएको छ कि तपाई आफ्नो खुसी प्रकट गर्न चाहनुहुन्छ, तब कोही तपाईको बारेमा टिप्पणी गर्दैन, किनकि तपाई आफ्नो खुसी फैलाउँदै हुनुहुन्छ, न कि दोस्रो व्यक्तिबाट खुसी पाउन चाहनुहुन्छ। त्यसैले यदि खुसी प्रकट गर्नु र फैलाउनु नै तपाईको जीवन बनिदिन्छ, न कि खुसी खोज्ने कोसिस, जो सम्बन्ध स्वाभाविक रूपले शानदार हुन्छ। तपाई लाखौं सम्बन्ध बनाउन सक्नुहुन्छ र फेरि पनि त्यसलाई राम्रैसँग जारी राख्न सक्नुहुन्छ। अब कुनै दोस्रो व्यक्तिको आशा पूरा गर्ने प्रक्रियाको कुरा नै आउँदैन, किनकि यदि तपाई खुसी फैलाउनुहुन्छ भने त्यो अर्को मान्छे हर हालमा तपाईको साथ हुन चाहन्छ नि। यो मैले लाखौं सम्बन्ध बनाउन सक्नुहुन्छ भनेको अरू अरू पनि सम्बन्ध, प्रेम मात्रै होइन, अरू पनि। प्रेम सम्बन्धकै कुरा गर्नुपर्दा ऊबाट आफ्नो खुसी खोज्ने प्रयासमा नलाग्नुहोस्, आफ्नो खुसीको निर्माण आफै गर्न सक्नुहोस्। जब तपाई आफ्नो खुसीको स्रोत नै उसैलाई ठान्नुहुन्छ भने त तपाईलाई जे गर्दा खुसी लाग्छ त्यो त्यो व्यवहार मात्रै उसले गर्नुपर्छ भन्न थाल्नुहुन्छ नि त तपाई, जुन सधैँ स्वीकार्य भइदिँदैन। अनि खटपट यहीँबाट सुरु हुन्छ। अब खटपट सुरु हुने मुहान फेला परेपछि त त्यो सम्बन्धमा खटपट आउन नदिई सुन्दर बनाइराख्न के गर्ने भन्नेमा त अरू थप भन्न नपर्ला भन्ने लाग्छ। कार्यक्रमको अन्त्यमा पनि आइसक्यौं, त्यसैले पनि यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो तपाईलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सकिएपछि बहकिने मनको युट्युब च्यानलमा हामी यो कार्यक्रम अपलोड गर्छौं। तपाईलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ, देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि प्रेम सम्बन्धलाई कसरी सुन्दर बनाउने होला भन्ने विषयमा मिल्दो जुल्दो मुक्तक राख्दै अर्को श्रृंखलासम्मको लागि चाहिँ छुटिन्छु। सपनाको एउटा घर बनाउनु पर्छ, नभत्किने गरी सकभर बनाउनु पर्छ। सपनाको एउटा घर बनाउनु पर्छ, नभत्किने गरी सकभर बनाउनु पर्छ। प्रेम भन्दा गतिलो त अरू के पो होला, प्रेमले नै त्यसलाई सुन्दर बनाउनु पर्छ, प्रेमले नै त्यसलाई सुन्दर बनाउनु पर्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।